अडियन्सले त्यसरी हेरिदिनु भर्खर सुरुवात भयो। जस्तो हङकङमा हाम्रो जारीकै चाहिँ वर्ल्ड प्रिमियर भनेको संसार त्यो हलमा चाहिँ संसारभरिको फिल्महरू चाहिँ प्रिमियर भयो अरे।
हो, जारीको रेकर्ड भएको थियो।
तर त्यो प्रिमियर हुँदाखेरि चाहिँ भनेको जति पनि अहिलेसम्म उनीहरूको हलको करियरमा प्रिमियर भएको र अडियन्सको अकुपेन्सी चाहिँ अहिलेसम्मको त्यो जारी बाहेक
अहिलेसम्मको
अब जारीको चाहिँ हामी पोस्टरै राख्छौँ भनेर भनिराख्नु भएको थियो कि त्यतिसम्म इम्प्याक्ट भयो।
त्यो तिमी ऊ जाँदाखेरिको रेकर्ड चाहिँ म जाँदाखेरि सुनाइराखेको थियो कि यस्तो यस्तो भएको थियो यहाँ भनेर। म जाँदाखेरि पनि त्यो चाहिँ हलवाला हल म्यानेजरहरू चाहिँ खुसी हुने कि अडियन्स त खुसी हुनुहुन्छ होइन। अब जसरी मेरो जीवनको अभ्यास भइरहेको छ त्यसरी त नबसौँ नै लाग्छ, तर त्यो अभ्यासलाई ब्रेक गर्ने हो भने चाहिँ बस्नुपर्ने रहेछ भन्ने लाग्छ।
तर योपालि चाहिँ दया दाईलाई तपाईँले आफ्नै घरमा भित्राउनु भएको छ कि, त्यो अनुभव चाहिँ कस्तो छ हजुरको?
मैले भित्राको भन्दा पनि रियल लाइफमा पनि घर ज्वाइँ नै राख्नु पर्ला म चाहिँ। यस्तो कल्चर यस्तो हुन्छ भने त why not जस्तो लाग्यो क्या। तर अब त्यस्तो दुःख दिएर चाहिँ होइन।
कुराकानी गर्न पाउनु भएको छ कि छैन घरमा भाउजूसँग चाहिँ कस्तो भयो त अनुभव होइन घर चाहिँ बस्दाको भनेर?
अब सायद उसले फिल्म हेरेपछि मात्रै हाम्रो कुराकानी हुन्छ होला।
सबै टोटल कमाइ हेर्दाखेरि अहिलेको हिरोहरूमा, नेपाली एक्टरहरूमा सबैभन्दा बढी कमाउने हिरो तपाईँ पर्नुहुँदो रहेछ क्या।
ला हो र खतम।
हो नि।
अनि
अनि
अब कमाएँ कमाइनँ त त्यो मलाई मात्रै थाहा होला होइन। त्यहाँको हलको म्यानेजरहरू आउनुभयो कि, ए त्यही एक्टर होइन जसको चाहिँ यहाँ फिल्ममा आउँदाखेरि
हजुर,
मुभी चल्ने
मुभी जहिले पनि के भन्छ एकदमै धेरै अडियन्स आउने।
धेरै चल्छ।
के अरे सिङ्गापुरमा पनि सोधिराख्नु भएको थियो मन्सराको लागि जाँदाखेरि त्यहाँको मान्छेले भनिराख्नु थियो कि जारी पनि तपाईँहरूको चाहिँ दुईजनाकै रहेछ होइन, अब कुन आउँदैछ दुईजनाको भनेर सोध्नुहुन्छ कि हलको मान्छेहरूलाई पनि।
ए
अब चाहिँ
फर्केर आउँदा चाहिँ हामीलाई पनि मन दुखेको थियो।
म त इमोसनली रुएँ पनि, किनकि त्यो आमाहरूसँगको कनेक्सन हुन्छ नि त्यहाँको। हामी बसेको घरमा त झन् बुढी आमा हुनुहुन्थ्यो कि एकजना,
रियल लाइफमा पनि मलाई त्यो एक्सपेरिमेन्ट गर्न मन छ भनेर होइन।
गिनी पिगलाई जस्तै होइन, मै तानेर ल्याउँछु उल्टै होइन। त्यस भन्दा ए मेरो छोराछोरीले मेरो बिहे हेर्ने कसरी भन्नु मैले, छैन त्यस्तो रहर छैन मलाई।
हजुरको बच्चाले।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र गाउँ आएको बाटो अमेरिकामा दोस्रो सातामा प्रदर्शन भइरहेछ। चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला। गाउँ आएको बाटो। चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ जो गेस्टहरू हुनुहुन्छ उहाँहरूको बारेमा कुराकानी गर्दा एकजना हुनुहुन्छ सिम्पल क्युट सबैकी प्यारी बिन्जुरी, जो फुलहरूको रानी मात्र होइन टक्सेराको सबैकी रानी हुनुहुन्छ। र अर्को हुनुहुन्छ एकदमै के भनिन्छ नि सफा मन सुन्दर विचारका मास्टर साहब, जसको चाहिँ माया बस्छ बिन्जुरीसँग। अब उहाँहरूको माया प्रेममा त्यो कसरी अघि बढ्छ भन्दाखेरि घर ज्वाइँसम्म पुग्छ। घर ज्वाइँ यही असार 28 गतेदेखि रिलिज हुँदैछ र हामीसँग गेस्ट हुनुहुन्छ दयाहाङ राई मास्टर साहब र बिन्जुरी मिरुना मगर। स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छु।
घर ज्वाइँ बस्दा अनुभव फरक भएको छैन दाइ?
पक्कै पनि फरक अनुभव छ जीवनमा।
हजुर,
त्यो हिसाबले मैले सोचेको थिइनँ, मतलब घर ज्वाइँ के हो भनेर मैले बुझेको थिइनँ। अनि फिल्म गरिसकेपछि फिल्म गर्दै गर्दा बसियो, बडा आनन्द आयो।
आनन्द आयो। सोच्नुभयो त अब यो जन्ममा त पाइएन घर ज्वाइँ बस्न होइन, अर्को जन्ममा चाहिँ सायद घर ज्वाइँ बस्नु पर्ला जस्तो छ भन्ने त्यो सोच आयो कि आएन?
अब जसरी मेरो जीवनको अभ्यास भइरहेको छ त्यसरी त नबसौँ नै लाग्छ होइन।
तर त्यो अभ्यासलाई ब्रेक गर्ने हो भने चाहिँ बस्नुपर्ने रहेछ भन्ने लाग्छ।
अब यता बिन्जुरीजी, बिन्जुरी चाहिँ सबैको रानी भन्दा नि मास्टर साहबको चाहिँ अलिक खास रानी होला होइन?
हजुर, बाउको पनि हो, बाबाको एकदमै प्यारो, अनि त्यसमाथि पछि गएर मास्टर साहब सोरो, उहाँको नाम चाहिँ सोरोको पनि एकदमै प्रिय भनौँ, रानी नै भनौँ।
हजुर। अब उहाँलाई फर्स्ट टाइम अब घर ज्वाइँ बनाउँदाखेरि चाहिँ तपाईँलाई मतलब आफू भनिन्छ नि केटी मान्छे त बिहे गरेर अर्काको घरमा जाने हो भनेर, तर योपालि चाहिँ दया दाईलाई तपाईँले आफ्नै घरमा भित्राउनु भएको छ कि, त्यो अनुभव चाहिँ कस्तो छ हजुरको?
मैले भित्राको भन्दा पनि मलाई यो इन अ वे यो ट्रेडिसन नै एकदमै कस्तो स्पेसल लाग्यो होइन। एउटा छोरी भएको नाताले एउटा बाउ आमाले चाहिँ आफ्नो छोरीलाई कतिसम्म माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकदमै फिल भयो। किनभने यो घर ज्वाइँ बसाउने कारण पनि अब त्यो ट्रेलरमा पनि देखिएको छ, गीतमा देखिएको छ होइन, धेरै काम गराइँदो रहेछ, धेरै नै दुःख दिएको जस्तै देखिन्छ, तर त्यो दुःख चाहिँ आफ्नो छोरीले दुःख नपाओस् पछि गएर, ज्वाइँ चाहिँ सबै कुरामा पोख्त भयो भने परिपक्व बनाउनलाई ज्वाइँलाई काम गराउने एकदमै, अनि उसले सबै क्वालिटिज आइसकेपछि चाहिँ छोरी चाहिँ ल राम्रोसँग खुसी भएर बाँच्छ भन्ने कुरा पनि रहेछ भन्ने मैले बुझेँ यो फिल्मको थ्रु। अनि त्यही भएर मलाई चाहिँ यो ट्रेडिसन एकदमै मन परेको छ होइन। रियल लाइफमा पनि घर ज्वाइँ नै राख्नु पर्ला म चाहिँ।
भनेपछि सोच विचार भइसक्यो अब।
यस्तो यस्तो कल्चर यस्तो हुन्छ भने त why not जस्तो लाग्यो क्या। तर अब त्यस्तो दुःख दिएर चाहिँ होइन, तर ब्यालेन्स गर्दा राम्रै हुने रहेछ त। जहिले छोरी मात्रै ज्वाइँकोमा नगएर ज्वाइँ पनि छोरीकोमा आउँदा हुने रहेछ भन्ने चाहिँ मजा लाग्यो मलाई, रमाइलो लाग्यो।
दाइ, तपाईँलाई यो फिल्म गरिसकेपछि घरमा आएपछि भाउजूले के भन्नुभयो? घर ज्वाइँ बस्दाखेरि कस्तो अनुभव, मतलब कुराकानी गर्न पाउनु भएको छ कि छैन घरमा भाउजूसँग चाहिँ कस्तो भयो त अनुभव होइन घर ज्वाइँ बस्दाको भनेर?
अब सायद उसले फिल्म हेरेपछि मात्रै हाम्रो कुराकानी हुन्छ होला, कुराकानी नै गर्नु भ्याइएन नि। तर होइन, स्क्रिप्टको विषयमा कुराकानी भएको थियो अनि त्यो कुरालाई खासमा उसले नर्मली नै लियो। जस्तो कि यो यस्तो हुँदो रहेछ, यो चाहिँ छोरीलाई उच्च स्थानमा राख्ने जुन संस्कार छ, हुनु त सबैको आफ्नो संस्कार छ, तर छोरीलाई जसरी महत्त्व दिन्छ अथवा ज्वाइँ के हो त भन्दा स्पेसलै हो। यो हाम्रो घर ज्वाइँ पनि छोरी ज्वाइँ त स्पेसल नै हो। किन स्पेसल हो भन्दाखेरि चाहिँ ज्वाइँलाई चाहिँ ज्वाइँ चाहिँ भोलिको दिनमा उनीहरूको जीवनमा दुःख पऱ्यो भने कसरी चाहिँ ह्यान्डल गर्नु सक्छ त जीवनलाई, त्यो त हेर्नु पऱ्यो नि त होइन।
हजुर।
मानिलिउँ हाम्रो अर्काको छोरी हामी माग्नु जाँदाखेरि गफ दिन्छ नि त, होइन हाम्रो त छोरो त यो क्वालिटीको छ, यस्तो छ होइन, 10 दुनियाँ गफ हानिन्छ नि त। जस्तो अहिले आधुनिक समयमा आउँदाखेरि हेर्दाखेरि यो युनिभर्सिटीमा पढिरहेको अथवा यो जब गर्ने होइन, यो एकदम एकदम होइन त्यो टाइप्सले गफ दिन्छ।
हजुर हजुर। जाँडबुढो चुरोट रक्सी खाँदैन होइन?
तर यो संस्कारमा चाहिँ गजब के लाग्यो भने होइन घर चाहिँ चाहिन्छ मलाई, घर चाहिँ बस्नुपर्छ भनेपछि त ओके भनेपछि चाहिँ के के चाहिँ गर्दो रहेछ त, प्र्याक्टिकल गरेर देखेको कुरालाई चाहिँ ए ज्वाइँ त ठिक रहेछ त, जीवनमा भोलि छोरी ज्वाइँ अथवा मेरो छोरी र भान्जो, अब मगर संस्कारमा चाहिँ ज्वाइँलाई भान्जो भनिन्छ, भान्जा चाहिँ र छोरी चाहिँ दुःख जीवनको अनेकन दुःखहरूमा होइन, भोलि त दुई छाक टार्नको लागि सुख दुःखमा त ठिक रहेछ त, ठिक छ यत्तिको चाहिँ भन्ने कुरा उनीहरूको जीवन चलाउन सक्छ भनेपछि उनीहरूको विवाह भयो।
हजुर। हजुर हजुर।
यो चाहिँ विवाहभन्दा अगाडिको कुरा है।
अगाडि।
यो चाहिँ विवाह भने प्रेम अथवा विवाह वैवाहिक जीवन, अब उनीहरूको त्यस पछाडि चाहिँ उनीहरू इन्डिपेन्डेन्ट भयो होला। अहिले त डिपेन्डेन्ट टाइपकोमा कि छोरीको बाउको घरमा बसेर एउटा केटोले चाहिँ जीवन प्रक्रिया देखाइसकेपछि जुन हामीले गरिन्छ, अब यो त गाउँघरमा गरिने भनेको त गाउँघरमा के त खेती किसानी दैनिकी घरको यो काममा चाहिँ पोख्त भएपछि चाहिँ ए जीवन चलाउन सक्दो रहेछन् यिनीहरूले, इन्डिपेन्डेन्टली यिनीहरू चाहिँ अगाडि स्वतन्त्र भएर हिँड्नु सक्ने रहेछन् भन्ने भइसकेपछि उनीहरूको जीवन स्वतन्त्र जाने होला, जाने रहेछ। त्यो चिज हेर्दाखेरि त आनन्दको कुरा हो नि होइन।
आनन्दको होइन?
अनि तर अब अहिले हामी चाहिँ अब सबै मौखिक रूपमा भएको हिसाबले चाहिँ अहिले पनि हेर्नु त हेरिन्छ। मेरो छोरी चाहिँ होइन। भोलि दुःख पाउला कि सुख पाउला भन्ने कुरा त जसको बाबाआमालाई पनि चिन्ता हुन्छ, तर मुखले त सबै ठिक छ नि त होइन।
अब यति सुन्दर विचार भएको मान्छे होइन, यति माया अपरम्पार छ मनमा, के अरे कहिले पनि इभन घर ज्वाइँ बस्न पनि रेडी भइसकेको मान्छेलाई कहिले पनि तपाईँले अहिलेसम्म तँ भन्नुभएको थिएन, योपालि त तँ भनेर गाली समेत गर्नुभएको छ, त्यो चाहिँ किन त त्यस्तो? कि माया धेरै भयो?
होइन, मैले त खासमा फर्स्ट टाइम के भन्छ जारीमै होला होइन तँ भनेको, एक्चुली सुरुको फर्स्ट फिल्ममै तँ भनेको, त्यही भएर अहिले घर ज्वाइँमा तँ भन्दा चाहिँ त्यो तँ भनेको फेरि यस्तो रहेछ। मैले पहिला चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो क्या, तँ भनेको चाहिँ गाली गरेको हो जस्तो हुन्छ नि, अरे मलाई त तँ भन्यो भने जस्तै हुन्थ्यो होइन। तर बुझ्दै जाँदा जति मान्छे क्लोज हुन्छ, जो आफ्नो नजिकको हुन्छ होइन, आफूभन्दा सानो माया गरिने मान्छेहरूलाई पनि सजिलैसँग तँ भन्ने शब्द पनि निस्किँदो रहेछ भन्ने पनि बुझेको छु। त्यसैले त्यो माया नै हो तँ भनेर निस्केको पनि। त्यो अब म कराउँछु, गाली गर्छु, हेप्छु भन्दा पनि जति क्लोजनेस छ सोरो र बिन्जुरीको त्यही रिफ्लेक्ट भएको होला।
अब दया दाईलाई चाहिँ के छ भने कोही स्टारहरूको यो लाइफ हुन्छ नि, करियर हुन्छ नि, फिल्मी करियर कसरी उठाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँबाट सिक्नुपर्छ अरे अरू कलाकारहरूले भनेर भन्ने कुराहरू छ क्या, तपाईँबाट सिक्नुपर्छ अरे कसरी तल हुन्छ कसैको र कसरी माथि उठाउनुपर्छ फिल्मी करियरलाई भनेर तपाईँबाट सिक्नुपर्छ अरे। अब त्यो
जस्तो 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 के हो
जस्तो कि अब तपाईँले यति धेरै मेहनत गरेर अहिले यहाँसम्म आइपुग्नु भएको छ, अहिलेको अब डिमान्डेड नम्बर 1 आइपुग्नु भएको छ, त्यो हिसाबले पनि र कमाइको हिसाबले पनि मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, त्यसमा तपाईँको अलिकति सबै टोटल कमाइ हेर्दाखेरि अहिलेको हिरोहरूमा, नेपाली एक्टरहरूमा सबैभन्दा बढी कमाउने हिरो तपाईँ पर्नु हुँदो रहेछ क्या।
ला हो र खतम। अनि
अनि त्यही भएर अब फिल्मी करियरलाई पनि उठाउनु भएको, कमाइलाई पनि राम्रो बनाउनु भएको र यो बिचमा फेरि मिरुनाजीको साथ पनि चाहिने रहेछ तपाईँलाई। यो सबै कुरा तपाईँको समग्रमा कसरी हेर्नुहुन्छ?
अब कमाएँ कमाइनँ त त्यो मलाई मात्रै थाहा होला होइन। अनि अब अरू अरू हिसाबले जस्तो हेर्ने हो भने अब मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि निरन्तर काम गर्ने कोसिस गरिरहेको छु होइन। मलाई मन परेको कामहरू मैले काम गरिरहेको छु होइन। अनि आफूले आफूलाई जहिले पनि एउटा काम गर्दै जाँदाखेरि नयाँ एनर्जी अथवा नयाँ नयाँ काम, नयाँ नयाँ सोच भएको डिरेक्टरहरूसँग काम गरिरहेको छु। त्यसले हो मलाई यो स्थानसम्म पुर्याइदिनु भएको। मेरो आफ्नो मेहनतका साथसाथै मेरो डिरेक्टर, मेकर, को एक्टरहरूकै कारणले म यहाँसम्म आइपुगेको छु। विशेष त दर्शक, अनि दर्शकलाई अति नै मन छुएको छ केही केही चलचित्रहरू, त्यस कारण त्यसमा काम गर्दै जाँदा सबैभन्दा धेरै हामीले काम गरेको, मिरुना र मैले काम गरेको सफल भएको छ, दर्शकले पनि मन पराइदिनु भएको छ। अनि अब साथ सबैको चाहिन्छ, तर गुड एनर्जी भाइब्स भएको को एक्टर हो मिरुना, अनि उसको साथ त अब चाहिएकै छ, पावर चाहिएको पनि छ।
पावर होइन, साथ त पावर।
अनि मेकरहरूले पनि चाहनुभएछ, त्यहीमाथि दर्शकहरूले पनि त्यो चाहनुभएको छ र हामीलाई समय जुरेको पनि छ होइन। यो मैले गर्छु अथवा मिरुनाले गरौँ, हामी सँगै काम भनेर मात्रै हुने कुरा होइन यो, अथवा डिरेक्टरले सोच बनाएर मात्रै पनि हुँदैन, त्यो सबै तालमेल मिल्नुपर्छ। त्यो अहिलेसम्म सबै तालमेल मिलेर यो ठाउँमा आएको छु होइन, हामी सँगै यसरी काम गरिरहेको छौँ।
महिनामा 3-4 वटा फिल्म मात्र लाग्ने गर्थ्यो होइन दाईको कहिलेकाहीँ त, अहिले त दाई महिनामा 3-4 ठाउँ विदेश घुम्न पनि थाल्नु भइसक्यो कि, अब एक्स्ट्रा अझ झन् बढिसक्यो दाईको के अरे त्यो क्षेत्र।
यो त मैले अहिले होइन, मैले त सबैभन्दा धेरै घुमेको त अहिलेभन्दा 7 वर्ष अगाडितिर होला जाने, 2015 to 17 हो सबैभन्दा मैले धेरै घुमेको चाहिँ होइन। त्यो समयमा मैले काठमाडौँ अथवा मेरो घरलाई दुईपटक ट्रान्जिट नै बनाएको छु। बिहान 1 बजे घर आइपुगेर अनि 4 बजेको एयरपोर्ट टाइम पुग्ने यस्तो काम पनि गरेको छु। अब यो पटक त यो पटक गाउँ आएको बाटोको कारणले अलिकति धेरै घुमेँ होला। जस्तो धेरै भन्दा पनि 3वटा देश घुमेछु। एउटा टोरोन्टो इन्टरनेसनल फिल्म फेस्टिभल गएँ अस्ति, अमेरिका मेरील्यान्डमा चाहिँ नि Nepal America international film festival गएँ। अनि अहिले चाहिँ युके प्रिमियर थियो, अनि अरू च्यारिटीहरू पनि थियो त्यहाँनिर, स्पेसल च्यारिटीहरू पनि भएको छ त्यहाँ रमाइलो। त्यहाँनिर चाहिँ अब त्यसरी गएको हो।
नेपालमा त माया गर्ने दर्शक हुँदै हुनुहुन्छ होइन, बाहिर चाहिँ कसरी हेर्नु हुँदो रहेछ त, कति माया गर्नु हुँदो रहेछ, दयाहाङ राई भनेर कसरी लिनु हुँदो रहेछ त दाइ?
रमाइलो कुरा चाहिँ के भयो भने यसपालि दुईवटा देश जाँदाखेरि त्यहाँको हलहरू पनि घुम्ने मौका पाएँ। अनि मेरो अघिल्लो फिल्महरू पनि त्यहाँनिर लागिराखेको हुनाले त्यहाँको हलको म्यानेजरहरू आउनुभयो कि, त्यही एक्टर होइन जसको चाहिँ यहाँ फिल्ममा आउँदाखेरि
हजुर,
मुभी चल्छ
मुभी जहिले पनि के भन्छ एकदमै धेरै अडियन्स आउने भनेर भेट्नु हो हो भनेपछि भेट्नु आउनुभएको थियो कि।
धेरै चल्छ।
मतलब कि बाहिर चाहिँ कस्तो हुन्छ भने रेगुलर फिल्म लागिरहेको हुन्छ, स्क्रिन 14-15वटा स्क्रिन हुन्छ, जहाँ चाहिँ नि 15-15 मिनटमा फिल्म लागिरहेको हुन्छ नि त, जसको अडियन्स भनेको चाहिँ तपाईँको 15-20 जना, 15-20 जना, 30 जना, 40 जना हुन्छ।
ए हजुर।
तर नेपाली फिल्ममा चाहिँ स्क्रिन भनेको चाहिँ दिनमा 2टा स्क्रिन अनि हप्ताको 3 दिन 4 दिन मात्रै हुन्छ। जतिखेर चाहिँ अडियन्स चाहिँ हाउसफुल नअटेर होइन, नअटेर त्यो खचाखच, अनि अर्को अर्को स्क्रिन पनि उनीहरूको टेक्निकल मिलाउँदै, अनि सबभन्दा राम्रो चाहिँ उनीहरूको त्यो अरू के कोक र पपकर्न एकदमै बिक्री हुने हो कि, अनि त्यो हल म्यानेजरहरू एकदम ह्याप्पी हुने कि, खुसी हुनुहुने।
एकदम ह्याप्पी। त्यहाँ फेरि टिकटभन्दा महँगो हुन्छ कि फुड, बाहिरको फुड लान मिल्दैन, पपकर्न र ड्रिङ्क लिँदाखेरि टिकटभन्दा महँगो पर्न जान्छ।
फुड महँगो कि। अनि त्यो अनुभवहरू चाहिँ मलाई रमाइलो लाग्यो। अब तर हामीले अब अरू फिल्म जसरी हाम्रो निरन्तर रूपमा त्यसरी आएर अडियन्सले त्यसरी हेरिदिनु भर्खर सुरुवात भयो। जस्तो हङकङमा हाम्रो जारीकै चाहिँ वर्ल्ड प्रिमियर भनेको संसार त्यो हलमा चाहिँ संसारभरिको फिल्महरू चाहिँ प्रिमियर भयो अरे।
हो, जारीको रेकर्ड भएको थियो।
ओ
तर त्यो प्रिमियर हुँदाखेरि चाहिँ भनेको जति पनि अहिलेसम्म उनीहरूको हलको करियरमा प्रिमियर भएको र अडियन्सको अकुपेन्सी चाहिँ अहिलेसम्मको त्यो जारी बाहेक कुनै पनि भएको छैन भनेर त्यो हलले अर्गनाइजर टिमलाई के अरे
अहिलेसम्म हाइएस्ट।
सर्टिफिकेट जस्तो।
नै दिनुभएको थियो। त्यो हल खुसी हुने त्यो चिजहरू।
म त्यही सेम होइन, वाम्पो सिनेमामा होला।
त्यही त त्यो तिमी जाँदाखेरिको त भनेको त, म जाँदाको होइन, तिमी जाँदाखेरिको चाहिँ।
म जाँदा पनि त्यति नै भएको थियो। ए तपाईँ जाँदा त्यहाँ गरेन? ए त्यही एक दिनमै तिनवटा सो जति।
म जाँदाखेरि त सेकेन्ड टाइम भएको थियो,
अनि त्यहाँको मान्छेले चाहिँ ए चारवटा हो त्यो, उसले के भन्छ हलको मान्छेले चाहिँ अब जारीको चाहिँ हामी पोस्टरै राख्छौँ भनेर भनिराख्नु भएको थियो कि, त्यतिसम्म इम्प्याक्ट भएर।
4वटा थियो स्क्रिन। हो, त्यो तिमी ऊ जाँदाखेरिको रेकर्ड चाहिँ म जाँदाखेरि सुनाइराखेको थियो कि यस्तो यस्तो भएको थियो यहाँ भनेर। म जाँदाखेरि पनि 4वटै स्क्रिन त्यहाँ डबल टाइम लाग्यो त्यहाँनिर।
हजुर।
स्क्रिनिङ भनेको त्यो प्रिमियर टाइप स्पेसल सो, उसको चाहिँ प्रिमियर भएको थियो, म जाँदाखेरि चाहिँ स्पेसल सो भनेर राखेको थियो। त्यो चाहिँ हल म्यानेजरहरू चाहिँ खुसी हुने कि, अडियन्स त खुसी हुनुहुन्छ होइन। हाम्रो अडियन्सहरूले, नेपाली फिल्मको अडियन्सहरूले हामीलाई त्यसरी माया सद्भाव एउटा सत्कार त गर्नुहुन्छ होइन, त्यो एक ठाउँमा छ, त्यो सारा नेपाली फिल्मको एउटा खुसीको कुरा हो। तर जाँदाखेरि हल म्यानेजरहरूले पनि त्यो खुसी भएर, हल स्टाफहरूले चाहिँ खुसी भएर भेट्नु आउनुभएको कुराहरू चाहिँ मलाई एकदमै के भन्छ खुसी रमाइलो लाग्ने चाहिँ।
एकदमै।
अस्ति ऊ के अरे सिङ्गापुरमा पनि सोधिराख्नु भएको थियो मनसराको लागि जाँदाखेरि, त्यहाँको मान्छेले भनिराख्नु थियो कि जारी पनि तपाईँहरूको चाहिँ दुईजनाकै रहेछ होइन, अब कुन आउँदैछ दुईजनाको भनेर सोध्नुहुन्छ कि हलको मान्छेहरूलाई पनि।
ए अँ
हजुर हजुर।
अझै नेपाली होइन विदेशीले नै पनि त्यो इम्प्याक्ट परिसकेको रहेछ उहाँहरूमा चाहिँ। अनि त्यो एकदमै कस्तो स्पेसल लाग्छ एकदमै।
अँ
के जस्तो लाग्छ त्यो पावर केमिस्ट्री, दुईजनाको बिचको केमिस्ट्री के हो जस्तो लाग्छ, जुन दर्शकहरूले नेपालमा मात्र होइन बाहिर पनि यति धेरै डिमान्ड गरेर बाहिर पनि तपाईँहरूले रेकर्ड तोड्ने, के लाग्छ मिर्नाजी?
यो पावर यस्तो भन्दा सबै कुराको राम्रो मिश्रण भएको जस्तो लाग्छ, पर्फेक्टली अलाइन भएको भनिन्छ नि, त्यो स्टार्सहरू अलाइन भएको जस्तै सायद। कथा पनि राम्रो बन्यो होइन, राम्रो राम्रो डिरेक्टर टिमहरू हुनुहुन्छ, त्यस्तै हामीले गर्न पाएको क्यारेक्टरहरू पनि त्यस्तै नै एकदमै प्रिय क्यारेक्टरहरू छ अहिलेसम्म गरेको। अनि दुईजना बिचको जुन तरिकाले कथामा देखाइन्छ एउटा लभ स्टोरी, जहिले पनि ब्युटिफुल लभ स्टोरी हुन्छ, त्यहाँ पेन हुन्छ तर माया पनि उत्तिकै हुन्छ, रिस पनि हुन्छ, सबै कुरा हुन्छ होइन। त्यो चाहिँ त्यहाँ जति पनि इमोसन्सहरू हामीले प्ले गर्न पाएको छौँ त्यो चाहिँ I think हरेक आम मानिसले पनि फिल गर्ने कुरा होला।
होइन, एभ्रिडे लाइफमा भोगिराखेको, फिल गरिराखेको कुरा भएर चाहिँ त्यो एउटा रिलेटेबल फ्याक्टर चाहिँ बढी भयो कि जस्तो पनि लाग्छ होइन। एट the same time अब गुड एनर्जी मिल्छ जस्तो लाग्छ दाइसँग हुँदाखेरि। जहिले पनि एकदम त्यो पिसफुल कामिङ एनर्जी नै हुन्छ हाम्रो बिचमा होइन। अनि सुटहरूमा पनि त्यो एकदमै कस्तो भने कम्फर्टेबल होइन, त्यो भाइब्स पनि मिल्छ। एट the same time अडियन्सलाई हेर्दाखेरि चाहिँ हरेक पात्रहरूमा केही न केही आफूलाई पाउनुहुन्छ होला सायद उहाँहरूले हामीले गरेको क्यारेक्टरमा। सो यो चाहिँ credit goes to audience, makers होइन, स्टोरी राइटर, सबैजनालाई इक्वली ऊ हुन्छ कि। सो त्यो
अब बिन्जुरी सबै फुलहरूकी रानी, सबैकी रानी बन्दाखेरिको अनुभव चाहिँ?
बिन्जुरी बन्दाखेरि एकदमै मलाई त कस्तो भन्ने पावरफुल फिल भएको थियो, किनकि एक त भलिबल प्लेयर पनि हो बिन्जुरी होइन। तर मैले अब पहिला खेलेको थिएन, धेरै प्र्याक्टिस गर्ने टाइम पनि पाएन। एक दिन आधी जति प्र्याक्टिस गऱ्यौँ होला। त्यहीँको हाम्रो सङ्गीता भन्ने म एकदमै ऊ याद गर्छु होइन, सङ्गीता हुनुहुन्थ्यो, उहाँ चाहिँ रुकुमकै हुनुहुन्छ, उहाँले सिकाउनु भएको थियो मलाई चाहिँ। तर फर्स्ट डेमा त यो सबै म त त्यस्तो हुन्छ भनेर थाहा थिएन है, पुरै हाने कि मैले एकदमै एनर्जाइज भएर ल म प्र्याक्टिस गर्ने भनेर होइन, टिमलाई भनेर म आफै प्र्याक्टिस गर्छु भनेर नि गएँ। पुगेकै दिन भरे त भोलि कति दिन है यो सबै निलो भएको थियो। अनि एकचोटि चाहिँ यहाँनिर यो के भन्छ के हो त्यो यत्रो फुल्लिएको थियो नि मेरो, खोइ के भएको I don't know, त्यो बलले लागेर हो कि के भएर। सो त्यहाँ गीतमा देखिन्छ, गीतमा हो कि ट्रेलरमा मैले राइट ह्यान्डले खेलिरहेको छु, तर राइट ह्यान्ड घाइते भएर चाहिँ पछिको एउटा सर्ट चाहिँ मैले लेफ्टले हानेको छु कि
लेफ्ट ह्यान्डले समेत हान्न सक्ने भइसक्नु भएको थियो है।
त्यो। सो दुइटै हातले हाने। अनि अब पर्फेक्ट त भएन मैले चाहेको जति चाहिँ, तर भलिबलको पार्ट मलाई एकदमै राम्रो लाग्यो। अनि टक्सरा चाहिँ सोरोको गाउँ हो, टकाले होइन, टकाले भन्दो रहेछ त्यहाँ चाहिँ त्यो गाउँको मान्छेले।
के प्रकारले?
अनि म चाहिँ बाछी गाउँको भएर बाछी गाउँले नि, सो म चाहिँ बाछी गाउँले नि हो, बिन्जुरी चाहिँ, सोरो चाहिँ टकाले हो।
हिँड्दाखेरि 15 मिनट जतिको बाटो हो वरपर दुईवटा गाउँ।
दुईवटा गाउँको बिचमा। अनि सो त्यो दुईवटाको स्टोरी छ। अनि हामी पनि त्यहाँ हिँड्दा त्यो गाउँ सबै त्यो इन्भाइरोमेन्टै एकदमै मलाई त बिन्जुरी भइराख्दाखेरि साँच्चीकै त्यहाँको छोरी हुन्छ नि, फुल रानी नाम त भइहाल्यो त्यो मिनिङ त, तर एकदमै प्यारो लागेको ठाउँ हो। मैले जहिले पनि त्यही भएर जहाँ पनि भन्दाखेरि कथा त छँदैछ, तर त्यो ठाउँको लागि भए पनि चलचित्र हेर्नुपर्छ जस्तो लाग्यो। अनि जुन तरिकाले त्यो समुदाय बसिराख्नु भएको छ त्यहाँ, आँगनै जोडिएको हुन्छ होइन, एउटा घरको आँगन अर्को घरको छत हुन्छ, अनि त्यो हिसाबले चाहिँ त्यो एउटा बाटो पनि हुन्छ फेरि होइन, गोठ पनि त्यहीँ तल हुन्छ,
त्यो छत बाटो पनि हुन्छ।
हजुर।
सबै एनिमल मान्छे सबै एकै ठाउँमा कस्तो मजाले मिलेर बस्नु भएको छ होइन। अनि सानो सानो गल्ली गल्लीमा हरेक घर पुग्न सकिने क्या। सो त्यो चाहिँ के भन्छ युनिटीलाई के भन्छ, एकता
एकता।
एकता।
कति मजाको छ त्यो समुदायमा भन्ने चाहिँ मैले फिल गरेँ। अनि त्यही हो, सबैजना यति हेल्पफुल हुनुहुन्थ्यो है हामीलाई।
सबभन्दा रमाइलो लाग्यो त हामी त्यहाँ पुग्दाको जुन स्वागत थियो, welcome थियो, ओहो त्यो बिर्सनै नसकिने।
Welcome है
अनि हामीलाई लाग्यो अब हामीले पनि भन्यौँ, हामीले त काम गर्नु आएको हामी होइन, तपाईँहरूले यस्तो स्वागत गर्नुभयो। अन्तिममा जाँदा चाहिँ धेरैको चित्त दुखाइन्छ जस्तो लागेको थियो कि,
है।
ए हजुर हजुर।
किनभने हामी त काम गर्ने, फिल्ममा काम गर्न त आफ्नो सुरमा काम गरेको छौँ, अरूलाई अर्को जीवनमै बाधा हुनसक्छ, एकछिन हल्ला नगर्नुहोस्, यता नआइदिनुहोस्, उता गइदिनुहोस्, अनेकन हुन्छ।
हजुर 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 हजुर।
तर जति दिन हामी बस्यौँ उहाँहरूले हाम्रो कामलाई यति धेरै सपोर्ट गरिदिनु भयो है। उसले मिरुनाले भने जस्तो साँच्चीकै त्यो गाउँ यसरी मिलेर बस्नुभएको छ होइन, त्यो समाज यति मिलेर बसेको समाज, त्यहाँबाट हामीले धेरै कुरा सिक्न पायौँ। फिल्ममा त्यो चिज मेटाफोरिकली धेरै ठाउँमा देख्न सकिन्छ, सिनको हिसाबले अथवा डिरेक्टरले भन्न खोजेको हिसाबले त्यो समुदाय त्यहाँको मानिसहरू चाहिँ कति एकीकृत भएर बसेका छन् भन्ने कुरा चाहिँ, अथवा गाउँ भनेको चाहिँ एउटा सामूहिकता हो भन्ने कुरा चाहिँ देख्न सकिन्छ। अनि हामीलाई डर लागेको थियो, तर फर्केर आउँदासम्म पनि उहाँहरूले अझै बसोस् भन्ने जस्तो गर्नुभयो कि फर्केर आउँदा चाहिँ हामीलाई पनि मन दुखेको थियो।
म त इमोसनली रुएँ पनि, किनकि त्यो आमाहरूसँगको कनेक्सन हुन्छ नि त्यहाँको। हामी बसेको घरमा त झन् बुढी आमा हुनुहुन्थ्यो कि एकजना, नाचेको कति
ए हजुर।
हो।
मजाले, उहाँले चाहिँ मजाले बोल्नु हुँदैन थियो तर पनि गीत गाउनु हुने के आफ्नै
अनि
ए हजुर हजुर।
भाषामा।
नेपाली भाषा चाहिँ फिटिकै नै बोल्नुहुन्न थियो, खाम बोल्नुहुन्थ्यो।
ए
अनि तर हामी त केही पनि बुझ्दैन थियौँ, हामीले बोलेको नि
तर पनि कन्भर्सेसन हुने कि दुईजनाको। अनि त्यो भयो। अनि जाने बेलामा पनि जसरी स्वागत गर्नुभएको थियो, जुन ठाउँमा हामीलाई लिन आएर उहाँहरूले एउटा पोइन्टदेखि चाहिँ त्यो गाउँसम्म हिँडेर लानु हुँदो रहेछ, गीत गाउँदै गाजा बाजा बजाउँदै होइन, सबै गरेर अनि welcome गर्ने। तर फेयरवेल पनि त्यस्तै नै ब्युटिफुल कि गीत बजाइराखेको, अनि फेरि त्यसरी नै हिँडेर त्यही पोइन्टसम्म हामीलाई छोडिदिनु हुने सबैजनाले, अनि हामी गाडी चढेर फर्क्यौँ, उहाँहरू त्यहाँ त्यति है। त्यो छुट्ने बेला त अति नै गाह्रो भएको थियो।
अब के अरे यति धेरै माया मनमा थियो भने के अरे बिन्जुरीलाई किन किडन्यापै गर्नु परेको थियो त, किन मान्नु भएन?
प्रेम त एक ठाउँमा हुन्छ नि, तर संस्कार अथवा बुवा आमाको प्रतिको, बुवाप्रतिको रेस्पेक्ट होइन, अनि फ्यामिलीको चाहना त्यो पनि त बुझ्नुपर्छ नि त प्रेममा रहेछ होइन। अनि अब सबै थोक प्रेममा त सबै थोकको बल तागत लगाइन्छ नि त, त्यसैको अभ्यास हो त्यो मेरो पनि।
भोलिको दिनमा घर ज्वाइँ राख्दाखेरि त्यस्तै गरी त्यही हिसाब भयो भने के होला त मृणाजी? तपाईँले त अघि भन्नुभएको थियो नि त रियल लाइफमा पनि मलाई त्यो एक्सपेरिमेन्ट गर्न मन छ भनेर होइन?
गिनी पिगलाई जस्तै होइन, मै तानेर ल्याउँछु उल्टै होइन। त्यस्तो त्यो एउटा के भन्छ तरिका जस्तो रहेछ जाने। अब जुन भन्यो नि बिहे चाहिँ पछि मात्रै हुँदो रहेछ कि, त्यो परम्परा अनुसारले के भन्छ त्यो रिचुअल गरिन्छ नि, हो त्यो चाहिँ जब घर चाहिँ बसिसकेपछि मात्रै हुने प्रोसेस भएको कारणले सुरुमै अब जन्ती गएर त्यस्तो गर्ने कुरा भएन। घर चाहिँ बस्नलाई केही त एउटा प्रोसिजर चाहियो नि त होइन, त्यसकै ऊ होला रिजल्ट होला त्यो चाहिँ तानेर लाने पनि। त्यो फेरि
वैवाहिक विवाह भन्ने कुरो चाहिँ यस्तो चिज रहेछ जो चाहिँ हाम्रो राईहरूमा पनि रमाइलो छ कि।
हजुर।
विवाह भन्ने कुरा चाहिँ एउटा रिचुअल चाहिँ एउटा प्रक्रिया हुन्छ कि, त्यो पुरा गर्नु चाहिँ कतिको चाहिँ पछि गरिन्छ कि। जस्तो राईहरूले चाहिँ गफै जस्तो हुन्छ कि बाउको बिहे चाहिँ देखिरहेको हुन्छ भन्छ कि।
ए
साँच्चीकै हो।
नर्मली मागेर अथवा भागेर दुवै तरिकाले प्रेम भएर अथवा मागेर पनि जान्छन्। मागेर गइसकेपछि पनि हाम्रोमा चाहिँ के छ भने राईहरूमा चाहिँ मागेर गइसकेपछि छोरी गयो, घरबार चल्यो, बच्चा बच्ची पनि भयो। तर हाम्रो चाहिँ एउटा परम्परा छ, चुला इम्पोर्टेन्ट हो। चुला भन्छन्, तिन चुला, त्यो चुलामा चाहिँ राख्नुपर्छ। चुलामा चाहिँ मैले विवाह गरेर ल्याएँ भने मेरो श्रीमतीलाई आजै अथवा अहिले नै राखिन्छ कि चुलामा बास भने चुलामा आयो, चुलामा राखिन्छ उसलाई। तर माइती पक्षले चाहिँ चुलाबाट ननिकालेको हुनसक्छ कि होइन।
ए हजुर। ए
अनि छोराछोरी भइसके पछाडि पनि पछि पनि चुलाबाट ननिस्किन्जेलसम्म चाहिँ त्यो ऊ चाहिँ त्यो छोरी चाहिँ उसकै भइहाल्यो नि त। ए छोरी त उताको पनि भयो यताको पनि भयो, उसले चाहिँ दुवैतर्फबाट के भन्छ त्यो अधिकार पायो होइन।
ए अँ
तर बच्चा बच्ची भइसकेपछि अथवा पूर्ण रूपमा चाहिँ छोरी चाहिँ ज्वाइँको भइसकेपछि चाहिँ बच्चा बच्ची भएपछि लामो समय अथवा तत्कालै पनि गरिन्छ। तत्कालै पनि चुलाबाट चाहिँ उसलाई निकालेर उसलाई ल तिम्रो अधिकार एकैतिर हो भन्ने तरिकाको हुन्छ। चुलाबाट ननिकालिनेसम्म चाहिँ तिम्रो अधिकार दुवैतिर छ भन्ने बुझिन्छ होइन। त्यो एउटा संस्कार हिसाबले त्यस्तो अभ्यास छ कि। अनि त्यो पछाडि ठुलो छोराछोरी भइसकेपछि पनि यता माइतीतिर चाहिँ बिहे चाहिँ हुन्छ।
बिहेपछि हुन्छ।
अनि अब त्यो विवाह
लिम्बूहरूको पनि त्यो ऊ हुन्छ नि, सैमुन्द्री दिने भन्छ नि, सेमै हो त्यो। बिहे भएर बच्चा भएपछि पनि पछि मात्रै पनि हुन्छ।
अब
भनेको मृणाजीलाई पनि यो
यो चिज भने मगरमा पनि मैले बुझेको चाहिँ प्रेम भयो, एक ठाउँमा त बसिरहेछन्, तर सांस्कृतिक हिसाबले विवाह यस्तो केही फुकाउने केही बाँध्ने चाहिँ पछि पनि हुनसक्छ होइन, होला भन्छु मलाई।
घर ज्वाइँ। त्यो चाहिँ त्यो एउटा के भन्छ सोसाइटीलाई ऊ गर्नलाई एउटा के भन्छ प्रोसेस जस्तो मात्रै क्या, एउटा टक्क सिम्बोलिक ऊ जस्तो मात्रै।
त हजुरलाई कतिको रहर छ मतलब आफ्नो छोरछोरीले नि बाबुआमाको बिहे हेरोस् भन्ने?
मेरो भन ए मेरो छोराछोरीले मेरो बिहे हेर्ने कसरी भन्नु मैले, छैन त्यस्तो रहर छैन मलाई।
हजुरको बच्चाले
छोराछोरी नै अब I don't know, that's subjective होला, पछि नै थाहा हुन्छ।
पहिला त ज्वाइँ खोज्नु पऱ्यो होला
त्यही त,
होइन।
घर ज्वाइँ बस्ने ज्वाइँ खोज्नु पर्ने।
घर ज्वाइँ बस्ने ज्वाइँ खोज्नु पऱ्यो पहिला।
होइन, यो हाम्रो त्यही त मैले भनेको छु, मैले भनेको चाहिँ हाम्रो संस्कार संस्कृति परम्परा बडा सुन्दर सुन्दर छ कि, अनि यो चिजहरू बल्ल बल्ल आइरहेको छ होइन। अब अनि रमाइलो पनि लाग्छ यही चिजहरूमा हामीले काम गऱ्यौँ। मैले भनौँ न मगर संस्कृतिलाई त बुझ्नै सकेको छैन, बुझेकै छैन, अलिअलि त काम गरेँ होला। हामीले काम गरेको आधारमा, स्क्रिप्टले भनेको अनुसारमा अथवा मेरो डिरेक्टर, मेरो प्रड्युसर भनौँ न होइन, उहाँहरूले भन्नुभएका आधारमा, कति संस्कृतिविदहरूको कुरा सुनेको आधारमा मात्रै यो कुरा गरिरहेको छौँ।
हजुर हजुर
अब त्यो भोग्नु पनि हामीले कति एक महिना त बसेर त्यो गाउँमा हेऱ्यौँ होइन। त्यो चिज बुझ्न, त्यो चिज गर्नको लागि त लामो अध्ययन चाहिन्छ होला, लामो भोगाइ चाहिन्छ होला।
हजुर,
तर मलाई आनन्द लागेको चाहिँ थोरै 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 भए पनि, अलिअलि भए पनि ज्ञान आउँदैछ।
भयो नि अलिकति
एक्टर हुनुको सबैभन्दा ठुलो
रमाइलो।
फाइदा है।
फाइदा पनि त्यही होला।
Okay, thank you so much दुवैजनालाई। र जसरी यो जोडीलाई माया सफलता पाइराख्नु भएको छ अगाडि जारीमा, कबड्डीमादेखि लिएर घर ज्वाइँमा पनि त्यही माया, त्यही साथ सपोर्ट पाउनुहुन्छ होला भन्ने हाम्रो आशा छ, किनकि सबैजना वेटिङमा हुनुहुन्छ दया दाईलाई पहिलोचोटि घर ज्वाइँ बन्दाखेरि कस्तो कस्तो देखिने रहेछ त होइन भनेर। शुभकामना, thank you so much.
हस्, धन्यवाद, शुभकामना लागोस्।
धन्यवाद।